6 सम्म हामीले एकैचोटि पढ्नेछौँ। तत्पश्चात हामी अध्याय हेरे अनुसार गर्छु। सबै मिलेर। तर I will revert to राष्ट्रपति विचार गर्छु। We see how the Christ died for our sins according to the scripture, and that was buried, and is rose again on the third day according to the scripture, and he was seen of 5,000 people, and the seen of 500, reckoned among whom great part remain unto this present but sins are done under sin. प्रभुले यो वचनमा आशीष हामी प्रार्थना। हाम्रा प्रेमी विश्वासयोग्य सत्य जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज हामी धेरै समय बादमा युनिभर्सिटी अनलाइनको मार्फत यो प्रभुजी वचनको सङ्गतिमा हामी गइरहेका छौँ। प्रभु, हामी स्थानीय मण्डली लगायत विश्वव्यापी मण्डलीका सन्तहरूसँग सङ्गति गर्ने हामीहरूले मौका पाएका छौँ। यो यदि उपकरण नभएको भए स्थानीय मण्डली मात्र हुने थियो अनि विश्वव्यापी भन्ने शब्दलाई हामीले काममा ल्याउन सक्ने थिएनौँ। तर यो माध्यमद्वारा हामी विश्वव्यापी मण्डलीका जनहरूसँग हाम्रो भेटघाट, विभिन्न परिवेशमा भएका, विभिन्न स्तरमा भएका भक्तजनहरू यस सङ्गतिमा समावेश हुन सक्छन्। यी सबको लागि हजुरलाई धन्यवाद छौँ। अब हजुरका केही वचनहरू हेर्न लागिरहेका छौँ। चाहे धेर होस् या थोर होस्, हजुर स्वयं तपाईँ हामीसँग बोल्नुभयो भने, आफ्नो भक्तहरू हामीसँग बोल्नुभयो भने यही लागि काफी छ। यस कारणले परमेश्वर पिता, हामी तपाईँका भक्तजनहरू तपाईँको आवाज सुन्ने आवश्यकता छ, मान्छेको आवाज होइन। तपाईँको उद्देश्य र मनसा हामी जान्न चाहन्छौँ। मान्छेको आफ्नो आवेगतामा र भन्नुपर्ने उद्देश्यहरू पनि होइनन्। यस कारणले बडा नम्रतासहित तपाईँको सामनेमा झुकी आउँदछु। तपाईँको बलिदानको रगतले मलाई दुई शुद्ध पवित्र पारिकन तपाईँ प्रभुले आफ्नो एउटा पात्रको रूपमा प्रयोग गर्नु चाहनु सक्नुहुन्छ यदि तपाईँले चाहनुभयो भने। होइन भने म को हुँ तपाईँको वचन ल्याउने? म केही पनि होइन। यस कारणले तपाईँको सामनेमा बडा नम्रतासहित आफ्नो सीमितपनालाई स्वीकार गर्छु। प्रभु, नम्रहरूलाई हजुरले कदर गर्नुहुन्छ, तर घमण्डीहरूलाई तपाईँले टाढैबाट चिन्नुहुन्छ। यस कारणले परमेश्वर पिता, हाम्रो शाब्दिक र मौखिक नभएर हृदयको तहबाट नम्रताको आवश्यकता पर्छ। हजुरले हामी हरेकलाई सहायता गरी बक्सिनुहोस्। म चुप र तपाईँको हातमा जिम्मा लाउँदै तमाम अन्धकारका शक्तिहरू सामर्थ्य रगतमा विश्वासद्वारा बाँधी माग्दै यीशु मसीहको सर्वोच्च नाममा यो प्रार्थना चढाउँछौँ। सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आज सारा संसारलाई बाँधेको बडा अचम्मको कुरो हाम्रो अहिलेको वर्तमान फुलचुङमा घट्यो। हामी त केही हामी यस्ता छुट्टीका दिनहरू भएको क्यालेन्डर छैन, हामी केही पनि छैन। अनि अब सबै नागाल्यान्ड क्रिस्चियन कन्ट्री भएको कारणले, गिर्जाहरू भरिएको कारणले गर्दाखेरि सबै क्रिस्चियनहरू गिर्जा गिर्जामा गुड फ्राइडे मान्दा हामी चाहिँ सेवाघर बन्द गरेको हामी देख्न राम्रो हुँदैन। यो सम्झिकन हो गुड फ्राइडे भनिकन हामीले त अस्तिको हप्ता नै मानिहाल्यौँ। कति तारिक थियो अस्ति? 8 तारिक। कति तारिक? 8 तारिक।
8 तारिक।
त्यो हामीले नानीहरूको पनि स्कुलको छुट्टी हुन्छ भनिकन सबै अफिसहरूको छुट्टी हुन्छ भनिकन हामीले प्रोग्राम राख्यौँ। तर होइन, त्यो राम्रो अनि केही सीमित विश्वासीहरू आइकन हामी सेवा गर्यौँ। तर त्यस्तो हुनु पनि बडा राम्रो थियो, किनभने आज यहाँ गुड फ्राइडे ठिकै भने
तल त्यहाँ